सिरान बिजु सम्झेर रुनाले आउन पाइन बन्धनमै हुनाले टाढासँगै जाउँ बिर्स्यौ कि
निस्किनु दिनु न त, त्यस्तै जबरजस्ती जाने गइन्थ्यो।
ए कहिले त लत्कनी पनि खानुभयो होला।
लत्कुन त खाइयो कहिले त, लत्कुन त खाइयो त हजुर। म भुल्दैन मायाको यो ध्यानलाई, के अप्ठ्यारो पर्यो र त्यो ज्यानलाई, तारासँगै जुन बिर्स्यौ कि घर जम गर्यो।
घर जम गर्नु, गीत गाउँदा गाउँदै बच्चा बच्ची पनि जन्माउनु भयो।
अब बच्चा पाइ त थुप्रो पाइयो, 7वटा।
कति पाउनु भयो? कतिवटा? 7वटा।
रामदी पुल तरानी बित्तिकै बाँचे भेट मरे त यतिकै।
46 वर्ष। 16 वर्षको लर्के जोबान कि 25-30 वर्षको लर्के जोबान कि 44 वर्षको लर्के जोबान, कुन चाहिँ जोबान राम्रो हुन्छ?
अब जवान त राम्रो हेर्दाखेरि त अब सोह्रको राम्रो हुँदो, तर मनको जोस जाँगर 46मा आइसके जस्तो छ है, आइसकेर बसे जस्तो छ।
अहिले पनि आइसकेर नि छ। हेरेको दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर।
हेरेको दर्शकहरूलाई त अब बुहारी भान्जीहरू, अरे अरू हामीलाई भन्न त्यस्तो आउँदैन कि हामीलाई थाहा न के भन्नु हामीले।
के भन्न खोज्नु भएको तपाईँ? हिँड्ने गर्दा गर्दै ग्वाला हिँड्ने गर्दा गर्दै अब केटाकेटी चेतमा बिहे गरेको यस्तै हजुर हजुर, जोस त छ नि।
अनि स्वाट्ट भगाएर 46 वर्षको उमेरमा पनि त्यो जोस छ।
अब यत्रो बच्चा बच्ची पालेछु त जोस नभए होला।
हो,
श्रीमानले पनि त्यस्तै गाउँमा अलिअलि मजबुरी सजबुरी गर्ने, यस्तै जाँडो खाने, हिँड्ने डुल्ने गर्किने यस्तै हो, भएकै कुरा गर्नु पऱ्यो।
गर्दा गर्दै प्रेम बस्यो।
फेरि बस्यो, अब भयो जे भने पनि भयो। अब बच्चा बच्ची भयो, बुढी मिरमिरेको घाम मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरी।
भया अन्त्र भनिदेऊ न हाँसेर पासपोर्ट हरियो। घर धानी र बसे पियारी आफू त मुगलानी परिमाको हुँदैन भर अधुरै भो जीवनको रहर करिमाको हुँदैन भर अधुरै भो जीवनको रहर। रामदी पुल तरानी बित्तिकै बाँचे भेट मरे त यतिकै। रामदी पुल तरानी बित्तिकै बाँचे भेट मरे त यतिकै। बाँचे भेट मरे त यतिकै।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हामीलाई हेरिराख्नु भएको छ विभिन्न मिडियाबाट। दर्शकबिन, आज हामी दाङ जिल्लाको घोराई उपमहानगरपालिका 1 28 भन्ने ठाउँमा आएका छौँ। 28 रामपुर भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ 40 वर्ष 46 वर्ष का दुईवटी दिदीहरूले गीत गाउँछौँ भनेर हामीलाई बोलाइसकेपछि हामी उहाँहरूकै गाउँसम्म आएका छौँ। उहाँहरूको प्रतिभा, उहाँहरूले गाउने गरेका पुराना भाका, नयाँ भाका, उहाँले दोहोरी पनि गाउनु हुँदो रहेछ, त्यही दोहोरीका भाकाहरू पनि सुन्नेछौँ र आज हामी उहाँको प्रतिभा राख्छौँ। कस्तो लाग्छ तपाईँलाई यो प्रतिभालाई? तपाईँको कमेन्ट, सल्लाह सुझावको खाँचो छ। यदि तपाईँलाई यो प्रतिभालाई तपाईँले सल्लाह सुझाव दिन चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यति बेला दुईवटा दिदीहरू चाहिँ फ्रेममा हुनुहुन्छ, उहाँहरूको नाम उहाँहरूकै आवाजबाट। हजुरको शुभ नाम भनिदिनुहोस्,
हजुर, मेरो थमा परिवार म 46 47मा भयौँला।
कति वर्ष हुनुभयो? 46 47।
हजुर
अनि हजुरको नाम?
मेरो नाम शान्ति नेपाली, उमेर 40।
शान्ति नेपाली। कति वर्ष हुनुभयो? उमेर 40। मेरो छेउमै हुनुहुन्छ थमा नेपाली भन्नुभयो होइन?
हजुर हजुर।
यति बेला हेरिराख्नु भएको दर्शकको लागि यति बेला दर्शकलाई हामी जानकारी बनाऊँ, उहाँहरू चाहिँ गीत गाउनुहुन्छ एकदमै गाउँमा पूजामा मेलामा धेरै गीत गाउनुहुन्छ भन्ने सुनिसकेपछि हामी उहाँहरूको घरमा पुगेका छौँ।
ए घर त मेरो रामपुर सिमलतार, रामपुर सिमलतार, मेरो नाम विमल परियार, माया जाल बुन्छु म झिमझिम सानो नजिक परेली भोटुकै हुन्छु म, रामपुर सिमलतार, रामपुर सिमलतार।
हे घर पनि छैन नि सानो दाइ मेरो, डर पनि लाग्दैन सानो कसैको काँचो सुन्तला, नटिपी दाइ सानो यो चाल टिपे कुन चाल।
46 वर्ष भन्नुभयो होइन?
हजुर
अहिले 46 वर्षमा त तपाईँले यति मिठो गीत गाउनुहुन्छ, 16 वर्षमा कस्तो गाउनुहुन्थ्यो होला?
हजुर, के गर्ने लेखाइपढाइ भएन गाउँघरको। हजुर, घाँस काट्ने ग्वाला जाने गरेर अब त्यहाँ सानो सानो 16 17 18मा अब बिहे गरेर उफ्रेर पहिला गइयो।
आइपुग्यो सर मादल। कसले देख्या?
अब बाबाआमाले गरिदिए पनि होइन है, दोष छैन।
हजुर हजुर,
ए गाउँदा गाउँदै भुल्यो।
गाउँदा गाउँदै बिहे गर्नुभयो।
हजुर भुल्यो। अब यस्तै गाउँ पाखा त भइगयो।
हजुर
घर गयो, बच्चा बच्ची भए, पोइ त्यस्तै गतिलो भएनन्।
नै अब सुरुबाटै जाउँ, तपाईँको बिहे मागी विवाह होइन, तपाईँ आफू प्रेम विवाह गर्नुभयो, भाग्य विवाह।
हजुर, माघी विवाह होइन, भागुवा विवाह। हजुर,
कसरी भएको थियो तपाईँको बिहे? त्यो प्रेम भएर नै त्यो बिहे भयो,
पिरिमी भयो, गाउने नाच्ने राम्रोसँग हिँड्ने गर्दा गर्दै ग्वाला हिँड्ने गर्दा गर्दै अब केटाकेटी चेतमा बिहे गरिएको।
अनि स्वाट्ट भगाएर लगिहाल्नुभयो तपाईँको जानु।
हजुर, गइएको।
अनि घरमा गाली गर्नु भएन?
माइतमा गाली त गर्नुभयो, अब मन लगाएर गएको, अनारी चेतको मान्छे अब जे भए पनि भोग्यो।
भोग्यो।
हजुर,
त्यति बेला कस्ता कस्ता गीत गाउनुहुन्थ्यो त्यति बेला?
त्यस्तो बेला हामीले यस्तै गिदौथ्यौँ, साइली भन्ने नि गिदौथ्यौँ, यसोला काना छिलाला माया लैला ली लैला भन्ने पनि गिदौथ्यौँ। गीत त कति गीत कहाँ सम्झिन सकिन्छ र, कति गाइयो कति गाइयो।
ए, गीत गाएरै माया बस्यो, गीत गाएरै घर जम गर्नुभयो।
हजुर हजुर, घर जम गऱ्यो। अब बच्चा पाइ त थुप्रो पाइयो, 7वटा।
गीत गाउँदा गाउँदै बच्चा बच्ची पनि जन्माउनु भयो। कति पाउनुभयो? कतिवटा? 7वटा बच्चा जन्माउनु भयो।
हजुर हजुर हजुर, अब राम्रोसँग भएपछि अब फल्नाको पूजा छैटी बिहे छ, गीत सुनाउन जानुपर्छ, आइमाईले गीत गाउँछ बोलाउनु पर्छ भनेपछि गएर गिदाइयो, गिदाइयो, रातैभरि चाहिँ गिदाइन्छ, अझै पनि गिदाइन्छ।
एक दुईजनाले सुन्नुभयो, त्यहीँ सक्यो होइन? ए, अझै पनि 46 वर्षको उमेरमा पनि त्यो जोस छ।
हजुर, यस्तै हजुर हजुर, जोस त छ नि। अब यत्रो बच्चा बच्ची पालेको छु त जोस नभए होला।
हो हो।
पढाएको छु, 10 क्लास 9 क्लास पढ्छन् अझ केटीहरूले, अब श्रीमान छैनन्, अब एक्लै हो।
यति बेला गीत गाउनुहोस् अनि फेरि तपाईँको पारिवारिक कुरातिर जाउँ।
हे काठै माया अप्ठ्यारो नमान, सँगै बस्ने सोचन त्यही जान, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लगाएको गुण, अप्ठ्यारो नमान, सँगै सबै बस्ने हो यही जान, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लगाएको गुण, बिर्स्यौ कि मायाले मैले लगाएको गुण।
हे सिरान बिजु सम्झेर रुनाले आउन पाइन बन्धनमै हुनाले, टाढासँगै जाउँ बिर्स्यौ कि मायाले मैले लाएको गुण, सम्झेर रुनाले आउन पाइन बन्धनमा हुनाले, टाढासँगै जाउँ बिर्स्यौ कि मायाले मैले लाएको गुण, बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हे म भुल्दैन मायाको यो ध्यानलाई, के अप्ठ्यारो पर्यो र त्यो ज्यानलाई, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लगाएको गुण, भुल्दैन यो ध्यानलाई, के अप्ठ्यारो पर्यो र त्यो ज्यानलाई, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लगाएको गुण, बिर्स्यौ कि मायाले मैले लगाएको गुण, बिर्स्यौ कि मायाले मैले लगाएको गुण।
अब कति वर्षको उमेरमा बिहे गर्नुभयो तपाईँले?
17 वर्षको उमेरमा।
17 वर्षको उमेरमा।
हजुर,
अनि त्यति बेला तपाईँको श्रीमानले के गर्नुहुन्थ्यो, तपाईँले के गर्नुहुन्थ्यो?
केही गर्नु न त श्रीमानले पनि त्यस्तै गाउँमा अलिअलि मजबुरी सजबुरी गर्ने, यस्तै जाँडो खाने, हिँड्ने डुल्ने गर्किने यस्तै हो, भएकै कुरा गर्नु पऱ्यो।
गर्दा गर्दै प्रेम बस्यो।
फेरि बस्यो, अब भयो जे भने पनि भयो, अब बच्चा बच्ची भयो, बुढेस पनि लाग्यो, अब के गर्ने त।
अनि घरमा के भन्नुहुन्थ्यो त्यति बेला तपाईँले गीत गाउन निस्किँदा अथवा बिहे पूजामा गीत गाउँदाखेरि है गाउन हुन्न भन्नुहुन्थ्यो कि मेरो श्रीमतीले गाउँछ है, राम्रै गीत गाउँछ भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
निस्किनु दिनु न त, त्यस्तै जबरजस्ती जाने गइन्थ्यो।
ए कहिले त लत्कनी पनि खानुभयो होला।
लत्कुन त खाइयो कहिले त, लत्कुन त खाइयो त हजुर, खाइयो लत्कुन त, तर रहरले मानेन, रहर त लगाइरह्यो।
र तपाईँले जुन गीत गाउँछु भन्ने चाहिँ भित्रैदेखिको त्यो सोख, सानैदेखिको इच्छा।
हजुर हजुर हजुर, सानैदेखि इच्छा हो।
अनि उतातिर अर्को दिदी हुनुहुन्छ, उहाँसँग त कुरै गर्न बिर्सेछ।
हजुर होइन, ठिकै छ।
हजुर हजुर
हजुर चाहिँ कति वर्ष भन्नुभएको थियो?
40
40 वर्षमा के रहर हो तपाईँले गीत गाउने?
एकदम आउँछ नि रहर त। अब गाउँघरमा बसेको मान्छे है, अब वनपाखा हिँड्दा गिदाइयो, अब रामरसमा जाँदा गिदाइन्छ।
हजुर
अब हाम्रो नन्द भाउजूको जोलै हो, हामी नन्द भाउजू हौँ।
हजुर हजुर
अनि गिदाउने अब जाम त एउटा सोर्सा भयो, हामीलाई सोर्सा पनि हुन सकेन बाबु नि, सोर्सा पनि हुन सकेन।
हजुर।
रहर त ढोको त बेसी गरी भएको।
ए ल, यति बेला हेरिराख्नु भएको दर्शकको लागि गीत गाइदिनु।
हजुर,
दर्शकको लागि कस्तो गीत गाइदिन्थ्यो म?
हजुर, एउटा पुरानो तपाईँको भाका, तपाईँको उमेरको भाका गाइदिनु।
हजुर, मेरो स्वर छैन है।
ठिक छ, तपाईँको यो उमेरमा पनि यति जोस छ, जाँगर छ होइन?
हजुर।
हो, त्यही जोस जाँगरले गाइदिनुहोस्, त्यही राम्रो सुनिहाल्छ, मिठो सुनिहाल्छ।
आज मलाई बाँचेर छैन काम, बाँचेर छैन काम, बरु माना प्यारा सँगै जा मुटु जलाई, मुटु जलाई आउन पियार लैजाऊ मलाई।
अब तपाईँलाई कहिलेकाहीँ लाग्दैन यसो म त धेरै अगाडि जन्मेछु, अलि पछाडि जन्मिन पाएको भए कमला घिमिरे जस्तै हुन्थ्यो होला भन्ने लाग्छ?
लाग्छ हजुर, लाग्छ, असाध्यै लाग्छ मलाई। घरमा पनि अब काम त मेरो अब बाबुआमा यहाँकै हुनुहुन्छ है, हामी नन्द भाउजू हौँ, बाबुआमा यहाँकै हुनुहुन्छ।
हजुर हजुर।
कष्ट त मलाई बेसै गरी कामको कष्ट। मेरो श्रीमानले मलाई चर्को वचन पनि गर्नु भएन कहिले, म भाग्ने चोट खाने पनि म कहिले गरेन। काम भन्ने पनि लट्ठाको धोती लाएर कम्मर कम्मर धोती हालेर काम गर्नै पर्थ्यो। लैना बकेर्ना भैँसी अब बाख्रा राँगा हेर्नुहोस् पालेर दुःख गरेको मान्छे। तर त्यो सासू ससुराले गिदाउने नाच्ने ठाउँमा जाने भने मलाई सासू ससुराले रोक्नु भएन। मेरो श्रीमान पनि हामी नन्द भाउजू एक हुनुहुन्न, अहिले 12-13 वर्ष भयो। मैले गाली पनि कहिले खाएन, यस्तो राम्रो हिँड्ने रोक्ने पनि कहिले गर्नु भएन मलाई। आफ्नो इच्छा। उहाँ मेरो श्रीमान पनि एकदमै गाउने मध्ये हो, रलेल मध्ये हो, नाच्ने मध्ये पनि हो, छोटी पनि बस्ने मध्ये हो, सबै गर्ने मध्ये हो।
भेटाएपछि जे पनि गर्छ।
भेटाएपछि जे पनि गर्ने मध्ये श्रीमान हो। अनि छोराहरूले पनि अहिले त अब खै अब त्यस्तो दुःख, अब दुःख भनेर दुःख मान्छेलाई सुख कसलाई पो के कहाँबाट पुया हुन्छ र, एउटा दुःख एउटा सुख हुन्छ। घर गृहस्थी गरेको छु, कृषि गर्छु, भैँसी पालेको छु, छोरा बुहारीहरू छन्, नाति पलाती पनि छन् त।
ए ए 40 वर्षको उमेर भनेपछि त तपाईँको पनि प्रेम विवाह हो।
प्रेम विवाह हो।
कसरी भएको थियो प्रेम त्यो त्यति बेला सम्झिनुहोस् त यति बेला।
प्रेम विवाह अब यस्तो भयो बाबु, मेरो आमाले मलाई सानैमा छोडेर अर्को विवाह गर्नुभएको थियो। अनि मेरो आमा म त बिजुवारको हुँ, प्युठान।
हजुर, प्युठानको। हजुर
हजुर, बोली पनि प्युठान आधा आधा डङ्गाली आउँछ,
हजुर
अझै सिकिसकेको छैन,
जुम्ली पनि आउँछ। अनि आमा म सानमा आमा अब सँगै बुवासँगै इन्डिया बसेँ धेरैसम्म।
हजुर
ठ्याक्कै 15-16 वर्षको उमेरमा यहाँदेखि आमा अब काम खाने भएपछि त आमाले पनि खोज्ने भयो, बाउले पनि खोज्ने भयो, अर्का घर पनि खोज्ने भयो होइन।
हजुर हजुर।
त्यहाँदेखि यहाँदेखि आमा गएर ल्याउनु भयो, यतै बस्ने, घाँस दाउरा गोवाला घाँस पाता अब रामरस हिँड्दा हिँड्दै विवाह भयो।
विवाह भयो।
विवाह भयो 16-17 वर्षमा विवाह भयो, आफ्नै आफै विवाह भयो, बस्यो आफै हो।
आफै त भएन होला।
अब कसलाई भन्ने, अरूले लगाइदिया बाबु, अरूले लगाइदिया भन्ने है, आफै चाहिँ हो, कसैलाई कहिले भन्नु छैन।
आफै छ आफै छ।
ल जाम त भन्ने भयो, हिँडिहाल्नु भयो।
हिँड्यो
त्यति बेला त्यति बेलाको प्रेम भनेको कुनै मेलामा अथवा डाँडामा गीत गाएर बस्थ्यो अथवा टाढैबाट आँखाले आँखालाई प्रेम गरेर बस्थ्यो। अहिलेको जस्तो ए जाउँ भन्यो स्वाट्ट डाँडामा गयो गैरामा गयो त्यस्तो हुँदैन थियो होइन?
त्यस्तो हुन्थेन।
त्यो कारणले गर्दाखेरि त्यति बेलाको प्रेम र अहिलेको प्रेममा के भिन्नता पाउनु?
अहिलेको प्रेममा बाबु यत्र मानाका छाता जात्रा मोबाइल सबैको हातमा छ, हामी बुढो मान्छेको हातमा पनि छ।
हजुर।
उनीहरूले अब लेखाइ पढाएकोले के के गर्छन् त्यो गरेर प्रेम गर्छन् के अरे। उहिले हामीले त अब बोलाउनु पात डाँडा परि भएपछि सुस्केर हाल्ने अनि बोलाउने, पात बजाउने, एकदमसँग पात बजाउने, ग्वाला जाने, घाँस काट्न जाने, रामरसमा पनि जाने, त्यस्तै गरेर प्रेम भएको।
पात बजाउने
अनि ठुलो परिवार हुन्थ्यो होइन, घरमा मिलेर बस्नु पर्थ्यो।
अनि घरमा ठुलो परिवार
कतिजनाको परिवार हुनुहुन्थ्यो तपाईँ?
10 जनाको।
10 जनाको परिवारमा कतिसम्म बस्नुभयो, के के काम गर्नुभयो?
हजुर। म त बसेँ बाबु, म त धेरै बसेँ। देवर देउरानी छुट्टिनु भयो अनि म भरि सासु ससुरासँग सँगै बसेँ।
हजुर।
आखिरीमा सासूको पनि अब बेला आइपुग्यो भएर अलिकति सासू बित्न 1 वर्ष अगाडि म छुट्टेँ।
ए,
छुट्टेर अब श्रीमान इन्डिया हुनुहुन्थ्यो, म एक्लै छुट्याएको हो। एक्लै छुट्टेँ, गोठामा बसेँ। अब सम्पत्ति थुप्रै थियो, के खाम के लाम भन्ने थिएन, थुप्रै सम्पत्ति भएको मान्छे। अब सम्पत्ति आधा दिनुभयो सासु ससुराले, ल्याए स्याहारे बसेँ। अहिले अब बाँचेकै छ अझैसम्म।
तपाईँहरू दुवैको गीत गाएर अथवा गीत गाएर मिडियामा अथवा मेरो गाना सुनिराखोस्, मान्छेले हेरिराखुन् भन्ने इच्छा छ होइन त?
हजुर छ,
इन्द्रेणीसम्म जाने कुरा पनि गर्दै हुनुहुन्थ्यो अघि,
हजुर हजुर छ, सकेसम्म।
सकेसम्म त।
सकेसम्म त्यहाँसम्म जाने इच्छा
हजुर, पाइएसम्म त सके कोसिस गर्ने।
कोसिस गर्ने।
हजुर
यति बेला दुवै सँगै मिलेर एउटा गीत गाउनु, दुवैको आवाज।
हजुर, कस्तो कि
ए पढ्न पनि सकेन कखरा रुँदै हिँडो वन पाखा पखेरा, मिरमिरेको घाम मिरमिरेको घाम लर्के जोबान तिम्रै हो रामा राम ढाँटे मरी मिरमिरेको घाम लर्के जोबान तिम्रै
मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबन तिम्रै हो रामा राम, ढाँटे मरिजाम। मिरेको घाम लर्के जोबन तिम्रै हो रामा राम, ढाँटे मरिजाम।
अब यो उमेरमा पनि तपाईँहरूको इच्छा शक्ति गीत गाउनको लागि ऊर्जा एकदमै खुसी लाग्यो हामीलाई पनि। अब लर्के जोबान तिम्रै हो राम राम गाउनुभयो, यो चाहिँ अहिले तपाईँ त 41 वर्ष, 16 वर्षको लर्के जोबान कि 25-30 वर्षको लर्के जोबान कि 40 वर्षको लर्के जोबान, कुन चाहिँ जोबान राम्रो हुन्छ?
हजुर, दिइयो के अब जवान त राम्रो हेर्दाखेरि त अब सोह्रैको राम्रो हुँदो, तर मनको जोस जाँगर 46मा आइसकेको जस्तो छ है, आइसकेर बसेको जस्तो छ।
अझै पनि आइसकेर नि छ, बसेको छ।
जोस चाहिँ 46को राम्रो, जोबान चाहिँ 16को राम्रो होइन?
हजुर, देखाइलाई जोबन राम्रो सोह्रैको हुँदो होला।
हजुर,
अब मनको इच्छा रहर फेर्न पाएको अब अहिले यही बुढेसकालको चाहिँ जस्तो लागेको छ।
बुढेसकालकै ठिक लाग्छ।
अन्तिम अन्तिमको बेला पनि हुन होला
अब कहिले आउँछ भिसा त जाने हो।
बिस आउँछ कि के आउँछ थाहा छैन, तर मनको त रहर त मेटेको छैन है।
ए, अनि हजुरको नि लर्के जोबान कतिको?
लर्के जवान त त्यही 16-17कै, त्यही पनि अझैसम्म छ।
16-17को। त्यो लर्के जवान फर्केर आयो हुन्थ्यो जस्तो पनि लाग्छ।
लाग्छ लाग्छ लाग्छ, फेरि फर्केर उस्ती हुन पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ।
तर यो उमेरमा तपाईँहरूले यो गीत गाउनुहुन्छ, यो त सबैले मन पराइदिनुहुन्छ।
हजुर।
हेरिराख्नु भएको दर्शकलाई के भन्नुहुन्छ हेर्नु भएको?
हेरिरहेको दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर।
हेरिरहेको दर्शकहरूलाई त अब बुहारी भान्जीहरू, अरे अरू हामीलाई भन्न त्यस्तो आउँदैन कि हामीलाई। अब हाम्रो लागि उठ्नदेखि दुःख पाउनुभयो हो कि होइन, हामीले पनि फोनै फोन र अब उहाँ भतिजी हुनुहुन्छ, त्यो भतिजीसँगै लो बोला हाम्रो पनि यति चाहना छ भन्नु, हाम्रो लागि दुःख पाउनु, हाम्रो लागि त अब हामीले त आशीर्वादै दिने हो होइन। हाम्रो त छोरा नाति हुनुहुन्छ होला, छोरा नाति त उर जस्ता मेरो छोराहरू छन्, अनि हामीले त त्यही हो।
हजुर।
अब हामीले आशीर्वाद दिने। अब इतना।